म सर्वप्रथम हाम्रा महान शहीद लाज्याङप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो यो भूमिको रक्षाको लागि मुकुमलुङमा युद्ध लड्न तयार रहेका, यदि यो राज्यले त्यो गर्दैन भने त्यसको लागि कारवाही गर्न हामी आन्दोलनकारीहरू त्यो सडकमा, त्यो मुकुमलुङको भूमिमा उत्रिन नपरोस्। म तमाम उत्पीडनमा परेका महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतको पहिचानलाई सम्बोधन गर्नको लागि एक प्रकारले तानाशाही स्वरूपमा, एक प्रकारले राजावादी स्वरूपमा, एक प्रकारले पञ्चे स्वरूपमा यो भूगोलको पहिचानलाई नामित गर्ने गरी राष्ट्रिय नाम अनि पञ्चायती भुतको नाम चाहिँ कोशी स्थापना गरेकोमा हामीले समय दिएका छौँ। यो फागुन 17 गतेसम्ममा पनि 82 सांसद तपाईँ मित्रहरूले यो कोशी नाम खारेजीमा
पहिचानवादी नेता आदरणीय प्रेम एकतेन सरलाई हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ केदारजी। आजको यो हाम्रो ऐतिहासिक यो आन्दोलनको दोस्रो चरण कोशी नाम खारेजीको त्यो ऐतिहासिक आन्दोलनको दोस्रो चरणको विरोध प्रदर्शन सहितको कार्यक्रमलाई सम्बोधन गर्नको लागि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने यो देशका राष्ट्रिय पार्टी अनि पहिचान र न्याय प्रेमीहरूको पक्षमा उभिने राजनीतिक दल र उहाँका सम्पूर्ण नेतृत्वज्यूहरू यो सडकमा हामी साथ आउनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्बोधन गर्न चाहन्छु। त्यसै गरी हामी यो आन्दोलनको क्रममा हामीलाई साथ दिन यो मधेसी समुदाय, यो भूमिका आदिवासीहरू सबैकै नेतृत्व गरेर आउने नेताजीहरूलाई सम्बोधन गर्न चाहन्छु। अनि यो प्रदेशको नाम कोशी खारेजी गर्नको लागि यो प्रदेशका विभिन्न ठाउँबाट प्रदेश नम्बर 2 जो मधेस बन्यो, मधेसबाट पनि यहाँसम्म हामीलाई साथ दिनको लागि आउनुहुने हाम्रा सहयोद्धा साथीहरू र सबै सहयोद्धा साथीहरूमा म फेरि पनि हार्दिक हार्दिक रूपमा कोशी नाम खारेजीको र हाम्रो आन्दोलनको निरन्तरताको म क्रान्तिकारी यहाँलाई सलाम टक्र्याउन चाहन्छु र सेवारो भन्न चाहन्छु। र म सर्वप्रथम हाम्रा महान शहीद लाज्याङप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हाम्रो भूमिलाई, हाम्रो मन्दोमी र सांस्कृतिक भूमिलाई अतिक्रमण गर्न चाहने यो देशका गद्दार भनिनु बाध्य हुने शासकहरू र उनीहरूका मतियारका रूपमा आएका यो एउटा कम्पनीको आडमा अगाडि आएर हाम्रो यो भूमिको रक्षाको लागि मुकुमलुङमा युद्ध लड्न तयार रहेका हाम्रा अर्जुन माधेन अनि सहयोद्धा के अरे त्यसै गरी सर्वसाधारण अर्जुन प्राङदेनजीलाई घाइते बनाउने साथी र शासकहरूलाई म घोर निन्दा गर्न चाहन्छु यहाँबाट। र उहाँहरूलाई घाइते बनाउने ती अपराधीहरूलाई तत्काल यो राज्यले समातेर थुनेर कानुनी कारवाही गर्नुपर्दछ। म यसको जोरदार माग गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यदि यो राज्यले त्यो गर्दैन भने त्यसको लागि कारवाही गर्न हामी आन्दोलनकारीहरू त्यो सडकमा, त्यो मुकुमलुङको भूमिमा उत्रिन नपरोस्, म यो चेतावनी दिन चाहन्छु। र अब यो प्रदेशको नामाकरणको कुरो गर्दा हामीले पूर्व नेताहरूको म कुरा जोड्दै यो देशमा सङ्घीयता, यहाँका बहुपहिचान, यहाँका बहुसंस्कृति र यो देशका तमाम उत्पीडनमा परेका महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतको पहिचानलाई सम्बोधन गर्नको लागि र यो देश मेरो हो, यो प्रदेश मेरो हो भन्ने भावना निर्माण गर्नको लागि ल्याइएको थियो। तर त्यसलाई कुल्चिने काम यहाँ बहुमतको नाममा नेपाली राजनीतिमा अहिले हिजो पञ्चको जस्तो भूमिका निर्वाह गर्न चाहने, हिजोको राणा शासन र शासकहरू जस्तो अहिलेको चाहिँ एक प्रकारले तानाशाही स्वरूपमा, एक प्रकारले राजावादी स्वरूपमा, एक प्रकारले पञ्चे स्वरूपमा यहाँ फेरि पुनरावृत्ति हुन चाहने राजनीतिक दलका ठुला नेता हुँ भन्नेहरूले यहाँ 82 सांसदहरूलाई जबरजस्त संविधान, कानुन, ऐन, लोकतन्त्रको सबै सिद्धान्तहरूलाई कुल्चेर, मिचेर, थिचेर जनताको अधिकारहरूलाई कटौती गर्ने गरी यो भूगोलको पहिचानलाई नामित गर्ने गरी राष्ट्रिय नाम अनि पञ्चायती भुतको नाम चाहिँ कोशी स्थापना गरेकोमा त्यसलाई अन्त्य नहुन्जेलसम्म हामी फेरि अब आजको दिनबाट दोस्रो चरणको आन्दोलन घोषणा गरेका छौँ। यो चोकको केही तलतिर हामीले यो कार्यक्रम पहिलो चरण घोषणा गर्दा हामी 150-200 आन्दोलनकारीहरूसँग गरेका थियौँ। आज हामी दसौँ हजार आन्दोलनकारीहरूसँग यो सडकमा छौँ। त्यसैले हामी विश्वस्त छौँ, यो पटक पनि हाम्रो कुरालाई व्यवस्था गर्ने अनि फेरि पनि हामीले समय दिएका छौँ। यो फागुन 17 गतेसम्ममा पनि 82 सांसद तपाईँ मित्रहरूले यो कोशी नाम खारेजीमा सही गरेर वंश गद्दारीको ट्याग चाहिँ बेहोरिसक्नु भएको छ, खेद्नु भएको छ, इतिहासमा लेख्नु भएको छ। त्यसलाई सच्याउने गरी यो प्रदेश सभामा पुनः नामाकरणको पहिचानको लागि नामाकरण गर्नको लागि संशोधन पेश नगर्नुहुने र त्यो गर्नको लागि यो दलका नेताहरूले त्यो चाहिँ निर्देशन नगर्ने र यो काम बढ्दैन भने हामी यो प्रदेशमा अनिश्चितकालीन आम हडताल सहितका सशक्त आन्दोलन गर्न बाध्य हुनेछ भन्ने अघि घोषणा भएको छ। र त्यसलाई यदि यो प्रदेशको आन्दोलनले मात्र, जनताको यो प्रदेशको आवाजले मात्र पुग्दैन भने अब हामी प्रदेश यो कोशी मात्र होइन, गण्डकी हुँदै बागमती, जो पनि यो देशका एकल जातीय एकल वर्गीय रूपमा शासक जाति र वर्गहरूको मात्रै प्रतिनिधित्व र पहिचान स्थापित गर्न गरी राखेका छन्, तिनीहरूलाई यो प्रदेश एकबाट आगो बाल्दै गण्डकी, के अरे बागमती लगायतका सबै प्रदेशहरूमा हाम्रो आन्दोलनलाई घनीभूत रूपमा राष्ट्रवादी स्थापित गर्नको लागि तेस्रो जनआन्दोलनको रूपमा यसलाई बीजारोपण गरेको घोषणा पनि हामीले गरेका छौँ। हामी त्यसरी सशक्त रूपमा बढ्नेछौँ। तमाम आन्दोलनकारी साथीहरू तपाईँ हामी विश्वस्त भएर लडौँ र यसको लागि अहिलेसम्म साथ सहयोग गर्नुहुने दिनुहुने सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मिडियाकर्मी, सुरक्षाकर्मी लगायत सबैलाई पनि मैले सम्बोधन गर्दै अब आजको यो कार्यक्रम सफल पार्नको लागि जसले साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त सेवारो, नमस्ते।